नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्चद्वारा बदर। फैसलाको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन आदेश। पश्चिम नेपालका थारू समुदायले निर्माण गर्ने माटोको सामग्रीको प्रयोगमा कमी, आधुनिक सामग्रीले स्थानीय कला र परम्परा सङ्कटमा। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर अधिकांश टर्पेन्टाइन उद्योग बन्द, बढ्दो लागत तर न्यून बजार मूल्यका कारण उद्योगीहरू मारमा। युरोपेली संघका नेताहरू सैन्य कुको विषयमा म्यानमार सेनालाई प्रतिबन्ध लगाउन तयार, जनतालाई सत्ता हस्तान्तरण गर्न सेनाद्वारा अस्वीकार। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत बाँकी खेलहरू आजबाट सुरु। आजका दुई खेलमा नयाँ बस्ती र खुमलटार विजयी। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा पुनर्स्थापना गर्ने फैसला गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल प्रधान र तेजबहादुर केसीको संवैधानिक इजलासले आज प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाएको हो। फैसला पढेर सुनाउँदै प्रधान न्यायाधीश जबराले 13 दिनभित्र संसद अधिवेशन बोलाउन परमादेश जारी गरेको जानकारी दिनुभयो। गत माघ 4 गते आइतबारदेखि संवैधानिक इजलासमै विषय केन्द्रित बहस सुरु भई यही फागुन 7 गते सबै पक्षको सुनवाई सकिएको थियो। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते निर्वाचनको मिति घोषणा गरिएको थियो। फैसलाको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन आदेश भएको छ। केही दिन यता देशभरको सुरक्षा व्यवस्था कडा बनाइएको छ। प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतले फैसला दिने समयलाई हेरेर देशभरको सुरक्षा व्यवस्था कडा पारिएको हो। सामान्य दिनमा भन्दा धेरै संख्यामा प्रहरी परिचालन गरिएको छ भने प्रहरीलाई जुनसुकै अवस्थाको पनि सामना गर्न तयार रहने गरी निर्देशन भएकाले त्यही अनुसार कारबाही अघि बढाइएको विभिन्न तहको प्रहरी अधिकारीहरूले बताएका छन्। प्रहरीले सर्वोच्चको फैसलाबाट उत्पन्न हुन सक्ने तनावलाई ख्याल गरेर केही सरकारी र संवैधानिक निकायमा निगरानी बढाएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशन अनुसार सर्वोच्च अदालत र निर्वाचन आयोग सहितका निकायमा निगरानी बढाइएको हो। प्रहरी प्रधान कार्यालयले राष्ट्रपतिदेखि प्रधानमन्त्री र मन्त्री र नेताहरूको सुरक्षा बढाएको छ। अन्नपात र घरायसी सामग्रीहरू राख्न पश्चिम नेपालका थारू समुदायले माटोको भाँडाहरू प्रयोग गर्दथे। तर माटोका भाँडा तथा सामग्रीहरू प्रयोग गर्न राम्रो हुने भए पनि पछिल्लो समय यस्ता सामग्री हराउँदै जान थालेका छन्।
कैलालीको गौरीगंगा नगरपालिका 8 की अनिता देवी चौधरी मंगलबार घर बाहिर आँगनमा माटोको भकारी बनाउँदै हुनुहुन्थ्यो। अनिताका अनुसार यो उहाँको पुर्ख्यौली सिप हो। उहाँका आमा र हजुरआमाले यसै गरी माटोले भाँडा र अन्य सामग्रीहरू बनाउनुहुन्थ्यो।
धान राख्नलाई, गहुँ राख्नलाई यो यसमा घुन पनि लाग्दैनन्, त्यो भकारी भन्दा राम्रो हुन्छ, मुसा पनि खान। अनि हाम्रो आफ्नो संस्कृतिमा यो छुटाउँदैनौँ, बनाउँछौँ। राम्रोसँग बनाएपछि 15 दिन जति लाग्छ, नत्र 1 महिना पुरै लाग्छ।
सामान्यतया अहिले धान, गहुँ र दाल राख्नका लागि मानिसहरूले बजारबाट भकारीहरू किनेर ल्याउने गर्दछन्। स्टिलले बनेका ती भकारी किन्न त सजिलो छन्, तर त्यो भन्दा बढी सुरक्षित घरमा माटोले बनाएको भकारी हुने गरेको अनिता देवीले बताउनु भएको छ।
धेरै कम छ आजकल त, धेरै कम छ। हजुरको कुनै घरमा एक दुईवटा हुन्छ, नत्र पहिला त डेहरी मात्रै हुन्थ्यो घरमा, डेहरीको नै बार थियो भित्र, बाहिर मात्रै काठको बार, यही डेहरीको बार थियो। आजकल त जम्मै बिगारिसकेको छन्।
सोही ठाउँकी कलावती चौधरी बुढेसकाल लागिसक्दा पनि यो कामलाई निरन्तरता दिइरहनु भएको छ। घरमा धान गहुँ राख्नका लागि अहिले पनि उहाँले माटोबाट आफैले बनाएका सामग्रीको प्रयोग गरिरहेको बताउनु भएको छ। उहाँ अरूलाई पनि माटोबाट बनेका सामग्रीमा धान गहुँ राख्न सुझाव दिनुहुन्छ।
बने थियो बनाइली, 4 ठो 5 ठो 6 ठो 7 ठो बनाइली, कुठली डेहरीमा धान धरली, गहुँ धरली, कुठली परली त चाउर धरली, लाही धरली, सब कुछ धरली।
केही समय अघिसम्म पनि कैलालीमा बसोबास गर्ने राणाथारू समुदायका अधिकांश मानिसहरू माटोका सामग्रीहरू बनाउने र दैनिक जीवनमा त्यही प्रयोग गर्ने गर्दथे। अहिले बजारका नयाँ र स्टिलका सामग्रीले स्थान पाएका छन्।
गाउँघरमा पनि अहिले यस्ता मौलिक सामग्री कमै देखिन्छन्, तर मौलिकता र प्रयोगका दृष्टिले माटोका सामग्री नै राम्रो हुने भएकोले यिनको जगेर्ना गर्न आवश्यक रहेको थारू समुदायका अगुवाहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
देशका विभिन्न स्थानमा दैनिक औसत 2 वटाका दरले झोलुङ्गे पुल निर्माण भइरहेका छन्। संघ, प्रदेश र स्थानीय तहबाट झोलुङ्गे पुल निर्माण भइरहेको हो। सरकारले चालु आर्थिक वर्षमा 600 झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। तीमध्ये संघीय सरकारले 90, प्रदेश सरकारले 16 र स्थानीय तहले 494 वटा पुल निर्माण गर्दैछन्। तीनैवटै तहले निर्माण गर्नुपर्ने झोलुङ्गे पुलमध्ये गएको माघसम्म 221 वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ। बाँकी 379 वटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागले जनाएको छ। यस वर्ष निर्माण गर्नुपर्ने 600 झोलुङ्गे पुलमध्ये स्थानीय तहले 190 र संघीय सरकारले 30 वटा झोलुङ्गे पुल निर्माण गरिसकेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको रेसुङ्गा नगरपालिकाले 40 जनालाई ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र प्लम्बिङ तालिम दिन थालेको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत आर्थिक तथा सामाजिक सूचकका आधारमा कमजोर देखिएका समुदायलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम दिन सुरु गरिएको हो।
गुल्मी जिल्ला सदरमुकाम तमघासमा सुरु गरिएको ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र एसिस्टेन्ट प्लम्बिङ तालिमको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शुभारम्भ गर्नुभएको हो। नगरपालिकाले 65 दिनका लागि 20 जनालाई ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता र 20 जनालाई एसिस्टेन्ट प्लम्बिङ तालिमको लागि रोजगार तथा तालिम दिन सुरु गरेको छ। विपन्न तथा सीमाङ्कृत वर्गमा यो कार्यक्रमको पहुँच हुने गरी कार्यक्रम अगाडि बढेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो। आफूले सिकेका कुरालाई व्यवहारमा उतार्न सके रोजगारीका लागि भौतारिन नपर्ने मुख्यमन्त्री पोखरेलले बताउनुभयो।
लगनशीलताका साथ यो समयलाई सदुपयोग गर्नुभयो भने तपाईँले यो अवधिमा चाहिँ पर्याप्त सिप सिक्न सक्नुहुन्छ र आफूलाई स्वरोजगार बनाउन सक्नुहुन्छ। मुख्य कुरा के हुन्छ भन्दाखेरि व्यावहारिक ज्ञान हासिल गर्ने कुरा नै तालिमको मुख्य उद्देश्य हुनुपर्छ भन्ने मलाई लाग्छ।
तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न सके जीवनयापन गर्न सहयोग हुने रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भूषालले बताउनुभयो। तालिम समापन भएपछि उनीहरूलाई नगरपालिकाबाट आवश्यक औजार प्रदान गरिने नगर प्रमुख भूषालले बताउनुभयो।
नि हामीले पाएको उहाँलाई सबै सम्पूर्ण औजारहरू दिन्छौँ, तर काम गरेर फिल्डमा गएर काम गर्नु पर्यो। किनभने हामीले एउटा प्लम्बर चाहिँ नि खोज्न धारा बनाउनु पर्यो नि कहाँ छ भनेर एकदम दुःख पाउनु पर्ने, त्यस्तो हुनु हुँदैन।
पशु स्वास्थ्य कार्यकर्ता र एसिस्टेन्ट प्लम्बिङ तालिमको लागि मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत 20 लाख लागतमा तालिम दिन लागि हो। जिल्लाका 12वटै स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम सञ्चालनमा रहेको छ। सूचाङ्क कमजोर समुदाय, घर परिवार वा व्यक्तिहरूको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, आय आर्जनका अवसर तथा सामाजिक संरक्षणका कार्यक्रम मार्फत जीवन स्तर सुधार गरी गरिबी निवारण गर्ने मुख्य उद्देश्यले यो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका देशभरका टर्पेन्टाइन उद्योगहरूमध्ये धेरैजसो बन्द भएका छन्। बढ्दो लागत र न्यून बजार मूल्यका कारण उद्योगहरू सङ्कटमा परेको सञ्चालकहरूले बताएका छन्।
कपिलवस्तु, बाँके, कैलाली, रूपन्देही, हेटौडा, झापा लगायत देशभर रहेका 20वटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये अहिले 5वटा मात्रै सञ्चालनमा छन्। यी 5वटाले पनि वर्षेनी उत्पादन तथा कर्मचारी कटाउँदै लगेका छन्। बजार मूल्य घट्दै गएको तर लागत मूल्य बढेको बढै भएपछि उद्योग बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको उद्योगीको भनाइ छ।
नेपालमा 20वटा रोजिन उद्योग मध्ये 15वटा बन्द भइसकेका छन्, 5वटा चालु अवस्थामा छन्। तिनी उद्योगहरू पनि अब बन्द हुने तर्खरमा छन्। भारतीय बजारमा यसको मूल्य गिरावट आएको कारणले रोजिन उद्योगहरू बन्द हुने तर्खरमा छन्।
हाल सञ्चालनमा रहेका 5वटा रोजिन एन्ड टर्पेन्टाइन कम्पनीले वार्षिक 8000 मेट्रिक टन उत्पादन गर्दछन्, जुन भारत निर्यात हुन्छ। 5वटै कम्पनीमा झण्डै 10,000 जनाले रोजगारी पाएको उद्योगीको दाबी छ। एक दशक अघिसम्म नेपालबाट वार्षिक 30,000 मेट्रिक टन खोटोजन्य उत्पादन तथा कच्चा पदार्थ निर्यात हुने गरेको तथ्याङ्क छ। कम्पनीकै प्रशोधन केन्द्रमा बाहेक यसका लागि आवश्यक कच्चा पदार्थ, खोटो संकलन तथा ढुवानीमा समेत स्थानीयले रोजगारी पाउँछन्। तर कम्पनी बन्द हुँदै गएपछि यस्ता अवसर गुमेको स्थानीय बताउँछन्।
यो गणपति रोजिन बन्द भएको हुँदा अब हामी कमसेकम 100 जनाले यहाँ हामीहरूको जागिर चाहिँ गुमिसकेको छ र हामी जम्मा 2 जना व्यक्तिले मात्र रेखदेखको लागि हामी यहाँ उद्योगमा बसेका छौँ र धेरै मार परिरहेको छ।
2058 सालसम्म सरकारले आफ्नै स्वामित्वमा दुईवटा रोजिन कम्पनी सञ्चालन गरेको थियो। तर त्यसपछि भने यी सबै कम्पनी सरकारले निजी क्षेत्रलाई पहाडी जिल्लामा खोटो संकलन गरी तराईका विभिन्न ठाउँमा उद्योग सञ्चालन गर्ने शर्तमा हस्तान्तरण गरिएको थियो। यस्ता कम्पनीलाई सरकारले मूल्य अभिवृद्धि कर छुट दिने गरेको छ। तर यो पर्याप्त नभएको भन्दै उद्योगीले धमाधम उद्योग बन्द गर्न थालेका छन्। पछिल्लो समय कोरोना महामारीको असरले गर्दा उद्योगहरूको यथार्थ अवस्था बुझेर सुचारू गराउन सकिए निर्यातसँगै रोजगारीले निरन्तरता पाउने थियो। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
पछिल्लो 24 घण्टामा नेपालमा 110 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज मुलुकका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 110 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,73,666 पुगेको छ। नेपालमा 1533 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 102 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 4 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2065 रहेको छ। डडेलधुरा कोरोना संक्रमित मुक्त जिल्ला भएको छ। डडेलधुरामा हालसम्म 699 जना कोरोना संक्रमित भएका थिए। संक्रमित मध्ये 4 जनाको मृत्यु भएको थियो। यसै सन्दर्भमा आज हामीले डडेलधुराका नागरिकलाई अब जिल्लालाई कोरोना संक्रमण भित्रिन नदिन के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा।
डडेलधुरा जिल्ला हाल कोरोना मुक्त भइसकेको अवस्था छ र अब भोलिको दिनमा कोरोना नआउन दिनका लागि र कोरोना एकदम अझ यो मुक्तलाई कायम गर्नका लागि स्थानीय सरकार र प्रदेश सरकार, केन्द्र सबै सरकारहरू र सरोकारवाला निकायहरूले यसलाई एउटा प्लानिङको रूपमा लग्नुपर्ने हुन्छ।
कोरोना यहाँ चाहिँ अब हिजोबाट त छैन भनेर त्यो समाचारले भनिसक्यो। अब यसलाई निरन्तरता दिनका लागि स्थानीय सरकारले के गर्नुपर्छ भने सीमामा पनि अलिकति कडाइका साथ चेक जाँच र यो जिल्ला प्रवेश गर्दाखेरि पनि अन्य जिल्लाबाट यो जिल्ला प्रवेश गर्दाखेरि पनि यस्तो बोर्डर इलाकामा, मतलब जस्तै डडेलधुरा जिल्ला र बैतडी जिल्लाको बिच सिमानामा आउन लागेका यात्रुहरूलाई या हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि पनि जनचेतना।
डडेलधुरा जिल्ला कोरोना मुक्त भएको घोषणा गरिएको छ र यसलाई चाहिँ कन्टिन्यू अथवा कोरोना हुन नदिनको लागि एवेरनेस गर्नु पर्यो, पब्लिकलाई जनचेतना जगाउने, स्वास्थ्यका मापदण्डहरू अपनाउने, जस्तो मास्क लगाउने अनि तपाईँको सेनिटाइजर युज गर्ने।
एवेरनेसका कार्यक्रमहरू ल्याउनु पर्यो। उसले यो कोरोनाका बारेमा विशेष गरी गाउँ स्तरमै यसका बारेमा एवेरनेस गराउनु पर्यो। अनि सङ्घ संस्थाहरूले पहिला आफूले पनि यो स्वास्थ्य मापदण्ड हामीले पालना गरेका छैनौँ भनेर आफूले पालना गर्नु पर्यो। अनि मिडियाकर्मीहरूले पनि यसमा पूर्ण रूपमा यसमा भूमिका खेल्नु पर्यो। र विशेष गरी स्वास्थ्यका निकायहरूले यो स्वास्थ्यकै बारेमा बढ्ता नागरिक समाजको पनि यसमा भूमिका छ र मेरो व्यक्तिगत पनि यसमा एउटा व्यक्तिको पनि पूर्ण रूपमा यसमा भूमिका हुनेछ। हामी यो मास्क लगाउँदैनौँ, मास्क लगाएर हिँड्नु पर्यो सबभन्दा ठुलो।
पहिला त आफूले सुरक्षित रहने होइन, अनि आफ्नो परिवार अनि बाहिर सबैजनाले सुरक्षित रहने, अनि बाहिरबाट आएका व्यक्तिहरूलाई निरन्तरता दिएर सुरक्षित रहनुको लागि उनीहरूलाई निगरानी राख्ने। सबभन्दा पहिला भारतबाट अनि विदेशबाट आएकाहरूलाई चेक जाँच गर्ने, अनि कहिले आएका हुन्, कतिजना आए, तिनीहरूको पुरै मूल्याङ्कन गर्ने। अनि
इन्डियाबाट जहाँ जोखिम क्षेत्रहरू छन् ती जोखिम क्षेत्रबाट आउने मान्छेहरूलाई सिधा क्वारेन्टाइनमा लैजाने, उनीहरूलाई व्यवस्थित गर्ने अनि घर पठाउने। उनीहरूको PCR test गरेर पोजिटिभ रिपोर्ट सहितको के अरे नेगेटिभ रिपोर्ट सहितको चाहिँ कार्ड दिएर घरमा पठाउने।
अब स्थानीय निकायहरूले अलिकति सुरक्षाका मापदण्ड अपनाउन स्थानीयहरूलाई सचेत गराउनु पर्यो। अनि यो PCR test जुन डडेलधुरा अस्पतालमै हुन्छ यसलाई बढाउनु पर्यो। अब यो धेरै लामो समयपछि 9 महिनाको करिब अन्तरालपछि कोरोना शून्य भएको छ डडेलधुरा। यसलाई सुरक्षित राख्नका लागि सरोकारवाला निकायहरूले अब जुन स्वास्थ्यका मापदण्ड निर्देशनहरू जारी भएका छन् त्यसलाई अपनाउनमा कडाइ गर्नु पर्यो।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाफ कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुख्यमन्त्री शङ्कर पोखरेलले हरेक मानिसले आफ्नो ज्ञानलाई सकारात्मक रूपले व्यवहारमा उतार्न सके जीवन सार्थक हुने बताउनु भएको छ। रूपन्देहीमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री पोखरेलले जीवनलाई दर्शन र विज्ञानको कोणबाट हेर्दा फरक जस्तो लागे पनि यसको सार भने एउटै हुने बताउनुभयो।
लुम्बिनी प्रदेश मुख्यमन्त्री कार्यालयका सचिव तथा मनोविज्ञ डाक्टर खगेन्द्र सुवेदीद्वारा लिखित अन्तर्मनको विज्ञान पुस्तकको विमोचन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले सार्थक जीवनले नै खुसी मिल्ने बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले सामाजिक जीवन र विषयवस्तुलाई हेर्ने दृष्टिकोणमा प्रभाव पार्ने पनि उल्लेख गर्नुभयो।
मान्छे सफल त्यति बेला हुन्छ जसले आफूभित्रको खराब चिजलाई नियन्त्रण गर्ने सामर्थ्य राख्छ। खराब पक्षमाथि नियन्त्रण गर्ने सामर्थ्य प्राप्त गर्ने कुरा नै हो। अर्कोतर्फ के हुन्छ भन्दाखेरि प्रकृति र सामाजिकताको बिचको अन्तर्द्वन्द्व पनि हुन्छ। प्रकृतिले मान्छेलाई एक प्रकारले भन्दाखेरि चाहिँ प्रकृतिको प्रारम्भिक कालमा चाहिँ दानव तत्त्व चाहिँ प्रधान थियो, सामाजिकतामा आइसकेपछि देवतत्व प्रधान भयो।
मुख्यमन्त्री पोखरेलले मेहनत र सकारात्मक सोचको संयोजनबाट मानिसले आफूभित्रको खराब तत्त्वलाई नियन्त्रण गरे सफलता चुम्ने बताउनुभयो। समीक्षक नारायण पन्तले पुस्तकमा जीवन, अध्यात्म र दर्शनका विषयवस्तुलाई सूक्ष्म ढंगले पस्किएकोले पुस्तक गहकिलो बनेको बताउनुभयो।
वा विशिष्ट ज्ञान भन्ने हुन्छ। यिनै अन्तर्मन र विज्ञानलाई फ्युजन गरेर लेखिएको यो कृति वास्तवमै हाम्रो समाजका सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक, प्रशासनिक हरेक क्षेत्रमा अगुवाई गर्ने तमामका निम्ति यसले बलियो हतियार र खुराक प्रदान गरेको महसुस गरेको छु।
लेखक डाक्टर खगेन्द्र सुवेदीले आफूले भोगेको र अनुभव गरेको अन्तर्मनको अध्यात्मलाई खोतल्ने प्रयास गरेको बताउनुभयो। निजामती सेवामा रहनुभएका डाक्टर सुवेदी एक महिना यता लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवका रूपमा कार्यरत हुनुहुन्छ।
पाल्पाको रामपुर नगरपालिकाले चिडियाखाना सहितको ज्याग्दी पार्क निर्माण गर्ने भएको छ। नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउनुका साथै नयाँ गन्तव्यका रूपमा चिडियाखाना सहितको पार्क बनाउन लागेको नगर प्रमुख रमण बहादुर थापाले जानकारी दिनुभयो। नगरपालिकाले चिडियाघर सहितको पार्क बनाउन विस्तृत परियोजना अध्ययन प्रतिवेदन DPR समेत तयार पारेको छ। नगरपालिकाले ज्याग्दी सामुदायिक वन क्षेत्रलाई परिचालन गरेर पार्क बनाउन लागेको नगर प्रमुख थापाले बताउनुभयो। ज्याग्दी पार्क तथा चिडियाखाना निर्माणका लागि 5 करोड 13 लाख बढीको लागतमा पार्क निर्माणको काम सुरु भएको छ। पार्क सञ्चालनमा आएपछि सो क्षेत्रमा पर्यटकको आगमनमा वृद्धि हुने हुँदा स्थानीय उत्पादनको समेत व्यापारमा टेवा पुग्ने रामपुर नगरपालिकाले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघका नेताहरू सैन्य कुको विषयलाई लिएर म्यानमारको सेनालाई प्रतिबन्ध लगाउन तयार भएका छन्। फेब्रुअरी 1 मा म्यानमारको सेनाले मुलुकका प्रजातन्त्रवादी नेताहरूलाई हिरासतमा लिँदै सत्ता आफ्नो हातमा लिएको थियो। ईयूका सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको बैठकले रुसका सरकारी अधिकारीहरूलाई पनि कालो सूचीमा राख्ने निर्णय गरेको छ। रुसका विपक्षी नेता एलेक्सी नाभाल्नीलाई पक्राउ गरेको विषयलाई लिएर ईयूले रुसका सरकारी अधिकारीहरूमाथि प्रतिबन्धको निर्णय गरेको हो। यसअघि नै सैन्य कुको विरोध गर्दै बेलायत, क्यानाडा, न्युजिल्यान्ड र अमेरिकाले म्यानमारको सेनामाथि प्रतिबन्ध लगाइसकेका छन्। विश्वभरबाट कुको विरोध भइरहे पनि म्यानमारको सेनाले भने सत्ता आम जनतालाई हस्तान्तरण गर्न अस्वीकार गर्दै आएको छ। सेनाले आफूले मुलुकमा स्वच्छ निर्वाचन गराउँदै जित हात पार्ने पार्टीलाई सत्ता सुम्पिने दावी गर्दै आएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा गत साता क्रमिक रूपमा ओह्रालो लागिरहेको सुनको मूल्य फेरि बढ्न थालेको छ। अघिल्लो दिनको भन्दा आज तोलामा 1100 रुपैयाँले बढेको छ। आजका लागि छापावाल सुनको कारोबार मूल्य प्रति तोला 90,100 रुपैयाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य 3 दिनमा प्रति तोला 1900 रुपैयाँले बढेको छ। तेजाबी सुन हिजो स्थिर रहे पनि आज 1100 रुपैयाँले बढेर 89,650 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले बढ्दा आज प्रति तोला 1360 रुपैयाँ कायम भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत बाँकी रहेका खेलहरू आजबाट सुरु भएका छन्। कोरोना भाइरसको महामारीको कारण स्थगित बी लिग आजबाट फेरि सुरु भएको हो। पहिलो दिन आज लिगमा दुई खेल सम्पन्न भए। एन्फा कम्प्लेक्स 7 दोबाटोमा आज भएको पहिलो खेलमा नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। दोस्रो खेलमा खुमलटार युथ क्लबले सहज जित निकालेको छ। खुमलटारले पुलचोक स्पोर्ट्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। पोखरामा आगामी फागुन 17 देखि 26 गतेसम्म super general inter club T20 cricket प्रतियोगिता सञ्चालन हुने भएको छ। प्रतियोगितामा गण्डकी प्रदेशका 4 र बागमती प्रदेशका 4 गरी 8 टोलीले सहभागिता जनाउनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी लीगका आधारमा प्रतियोगिता खेलाइने र समूहको शीर्ष दुईमा रहने टोलीले सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेता टोलीले नगद 50,000 रुपैयाँ सहित ट्रफी, मेडल, प्रमाणपत्र तथा द्वितीय टोलीलाई ट्रफी, मेडल र प्रमाणपत्र पुरस्कार प्रदान गर्नेछन्। यसैगरी वर्षेनी पोखरामा आयोजना हुँदै आएको मोफसलको प्रतिष्ठित आहारारा गोल्ड कप फुटबल पनि आगामी चैत पहिलो सातादेखि सुरु हुने तयारी छ। अब मौसम। आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत अन्य पहाडी तथा हिमाली भूभागहरूमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रही बाँकी प्रदेशमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रही बाँकी प्रदेशहरूमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्चद्वारा बदर। फैसलाको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन आदेश। पश्चिम नेपालका थारू समुदायले निर्माण गर्ने माटोको सामग्रीको प्रयोगमा कमी, आधुनिक सामग्रीले स्थानीय कला र परम्परा सङ्कटमा। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर अधिकांश टर्पेन्टाइन उद्योग बन्द, बढ्दो लागत र न्यून बजार मूल्यका कारण उद्योगीहरू मारमा। युरोपेली संघका नेताहरू सैन्य कुको विषयमा म्यानमार सेनालाई प्रतिबन्ध लगाउन तयार, जनतालाई सत्ता हस्तान्तरण गर्न सेनाद्वारा अस्वीकार। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत बाँकी खेलहरू आजबाट सुरु। आजका दुई खेलमा नयाँ बस्ती र खुमलटार विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।